गिरिजाप्रसाद कोइराला स्मृति सभागृह भनेर झापाको सदरमुकाम चन्द्रगढीमा जसरी निर्माण प्रारम्भ गरिएको थियो, खास गरी नेपालको शीर्ष राजनीतिक तहका व्यक्तित्वहरू तत्कालीन कङ्ग्रेस सभापति सुशील कोइराला, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, मधेसी जनाधिकार फोरमका तत्कालीन अध्यक्ष विजय कुमार गच्छेदार लगायत यो क्षेत्रका निर्वाचित प्रतिनिधि सांसद कङ्ग्रेस महामन्त्री तत्कालीन कृष्णप्रसाद सिटौलाको अग्रसरतामा संयुक्त रूपमा उहाँहरूले शिलान्यास गर्नुभएको यो भवन लामो समय बितिसक्दा पनि अलपत्र अवस्थामा छ।
सत्ता राजनीतिको दाउपेचको निशानामा परेको अलपत्र योजनाका रूपमा झापाको भद्रपुर स्थित चन्द्रगढीमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला स्मृति सभागृहलाई लिन सकिन्छ। 2072 असार 27 गते राजनीतिक दलका शीर्ष नेताले झापाको सदरमुकाम चन्द्रगढीमा सभागृह शिलान्यास गरिरहँदा समयमै निर्माण कार्य पूरा गर्ने दृढता व्यक्त गरेका थिए। तर सङ्कुचित सत्ता राजनीतिको अभ्यासले सभागृहको निर्माण कार्य अधुरै रहन गयो। जिल्ला समन्वय समिति झापाले 2076 भदौमा म्याद थपका लागि भौतिक योजना तथा निर्माण मन्त्रालयमा गरेको प्रस्ताव कार्यान्वयन नभएपछि सभागृहको निर्माण कार्य अलपत्र परेको थियो। भद्रपुर नगरपालिकाका प्रमुख गणेश पोखरेल पछिल्लो पटक केपी शर्मा ओली नेतृत्वको सरकारले सभागृहको हालको अवस्थाका विषयमा प्रतिवेदन पेश गर्न निर्देशन दिएको भए पनि जेनजी आन्दोलनको प्रभावका कारण थप अन्यलको अवस्था सिर्जना भएको बताउनुहुन्छ।
धेरै लामो समयदेखि म्याद थप नहुने अवस्थामा पुगेको छ। यसलाई चाहिँ अब नयाँ चिराबाट लानको लागि चाहिँ सरकारले विशेष निर्णय गरिदियोस् भनेर हामीले त्यो आशयसहितको अनुरोध गऱ्यौँ र उहाँले मन्त्रालयको सहसचिवज्यू पनि पठाइदिनु भयो। यहाँ प्रधानमन्त्रीज्यूको निर्देशनमा उहाँहरू आउनुभयो, हेरेर अध्ययन गरेर फर्किँदाखेरि पछि जेनजी आन्दोलन भयो, त्यो रिपोर्ट आउन पाएन, उहाँहरूले अध्ययन गर्दै हुनुहुन्थ्यो। त्यसपछि बजेट पनि आयो 3 करोड। त्यतिखेरै त्यो सरकारले 3 करोड रुपियाँ थप बजेट पनि उहाँहरूले विनियोजन गर्नुभयो सहरी विकास मन्त्रालय मार्फत। त्यो बजेट बिचमा फेरि अघिल्लो सरकार यो जेनजी आन्दोलनपछि सरकार बनेपछि फेरि रोकिएको थियो। त्यस्तै खालका अरू बजेट पनि रोकेका थिए। म आफै काठमाडौँ गएर त्यसको फुकाएर फेरि अहिले योजनाहरू अरू प्रारम्भ भए। तर यो चाहिँ पहिलाकै अवस्थामा रहेको, जुन अवस्थामा म्याद नथपिने अवस्थामा फाइल जीविसमा, तत्कालीन जीविस अहिलेको जिसमा रहेको छ, त्यही अवस्थामा रहेको कारणले गर्दाखेरि काम अगाडि बढ्न सकेको छैन।
11 करोड रुपैयाँको लागतमा 2074 असार 10 गते निर्माण कार्य सम्पन्न गर्ने गरी काठमाडौँको प्रेरा शाह इन्जिनियरिङ जेबीले सभागृह निर्माणको ठेक्का लिएको थियो। 7 कट्ठा 10 धुर क्षेत्रफलमा निर्माणाधीन सभागृह अलपत्र परेको विषयमा स्थानीय राजनीतिक दलसहित भद्रपुर नगरपालिकाले नयाँ सरकारको समेत ध्यानाकर्षण गराउने तयारी गरेको छ।
हामी फेरि एकपटक यो वर्तमान सरकारलाई चाहिँ हामी घचघचाउन फेरि पुग्नेछौँ र यसलाई यो एउटा ऐतिहासिक चाहिँ भवन हो। मलाई लाग्छ यो कोशी प्रदेशमै यतिको ठुलो सभागृह छैन। गिरिजाप्रसाद कोइराला जो चाहिँ 62-63 आन्दोलनको नेतृत्व गर्नुभएको थियो र यहीँ चाहिँ जहाँ यो भवन बनेको छ यसको अघिल्लोपट्टि यही भूगोलमा चाहिँ 62-63 साल वैशाख 6 गते चाहिँ तत्कालीन चाहिँ निरङ्कुश सरकारको विरुद्धमा चाहिँ आन्दोलन गर्दै गर्दाखेरि शहीद राजन गिरी र शहीद सुरज विश्वास शहीद भएको थलो हो।
निर्माणाधीन अवस्थामै सभागृह अलपत्र पर्दा राज्यको ठूलो लगानी प्रभावहीन बनेको सरकारवालाले बताउँदै आएका छन्। बहुवर्षीय योजनाका रूपमा अघि बढाइएको सभागृहमा सरकारको करोडौँ रुपैयाँ खर्च भइसकेको छ। तर राजनीतिक प्राथमिकताबाट बाहिरिँदै गएको यो सभागृह अझै यथास्थितिमै रहने हो कि भन्ने चिन्ता पनि उत्तिकै बढेको छ।
खास गरी यो राज्यको लगानी जसरी भएको छ, यो अलपत्र पर्नुका पछाडिको कारण खोजेर यसलाई सकेसम्म पुरा गर्ने सन्दर्भमा अबको सरकारले पक्कै पनि ध्यान दिनेछ। हामी त्यो आशा र अपेक्षा गर्न सक्छौँ। सुब्रत नेउपाने, KP1, Jhapa.